धेरैजना लाइसेन्सको तयारी गर्ने साथीहरू कल र मेसेज गरी सोधिरहनुहुन्छ, सर हरेक वर्ष लाइसेन्समा किन 90% विद्यार्थी फेल हुन्छन्? प्रश्न नै गाह्रो आउँछ कि कुनै अरू रिजन हो? टिचिङ लाइसेन्स पास गर्न नसक्ने धेरै कारणहरू रहेको छन्। यस भिडियोमा म हजुरहरूलाई त्यो गल्ती बताउँछु जसको कारण धेरै विद्यार्थीहरू बारम्बार टिचिङ लाइसेन्समा असफल हुन्छन्। पहिलो तथा सबैले गर्ने गल्ती के हो त? सिलेबस नहेरी तयारी गर्नु। सिलेबस भनेको पाठ्यक्रम। धेरैले सोच्ने गर्छन् जति बढी पढ्यो त्यति नै राम्रो हो, तर लाइसेन्स परीक्षा स्ट्राटेजीमा हुन्छ। सिलेबस अनुसार फोकस गर्नुपर्छ है। थोरै पढ्नुहोस् बट सिलेबस अनुसार तयारी गर्नुहोस्। त्यसै गरी दोस्रो गल्तीको रूपमा रहेको छ कन्सिस्टेन्सीको कमी। हजुरहरू एक दिन 5 घन्टा पढ्ने, अर्को दिन 0, यसरी कहिले रिजल्ट आउँदैन है। मैले आफ्ना क्लासमा स्टुडेन्ट्सहरूलाई डेली रुटिन अनुसार पढाउँछु, जसले डिसिप्लिन र मोटिभेसन दुवै दिन्छ। तयारी दैनिक हुनु पर्यो। एक दिन धेरै पढ्ने, एक दिन नपढ्ने, फेरि अर्को दिन 10 घन्टा पढ्ने, अर्को दिन 2 घन्टा पढ्ने, यो तरिकाले पढाइ हुँदैन है। त्यसै गरी तेस्रो गल्ती, पुराना प्रश्नपत्र इग्नोर गर्नु। धेरैजना के गर्नुहुन्छ भने ठ्याक्कै फर्म खुल्ने बित्तिकै किताब किन्नुहुन्छ नि तयारीमा लागिहाल्नुहुन्छ। तर पहिला के गर्नु पर्यो त? पुराना प्रश्न हेर्नु पर्यो है। विगतमा कस्तो किसिमको प्रश्न आएको छ, यो वर्ष कस्तो प्रश्न आउन सक्छ। लाइसेन्स तयारी गर्ने सबैलाई बुझ्नै पर्छ। लाइसेन्स इक्जाम रिपिटेसन सिस्टम हो। 60% भन्दा बढी क्वेसन पुराना नै हुन्छन्। यदि हजुरहरू पनि यी गल्तीबाट बचेर सही तरिका सिक्न चाहनुहुन्छ भने हाम्रो लाइसेन्स क्लासमा हजुरहरूलाई स्वागत छ है। केही दिन अघिदेखि नै नेमावि र मावि दुवैको अनलाइन क्लास भइरहेको छ। नेपालको सबैभन्दा न्यून शुल्क 4 जना शिक्षकहरूले पढाउनुहुन्छ। पढाइ चाहिँ इक्जामसम्म चल्छ। एकचोटि भर्ना भइसकेपछि हजुरहरू इक्जामसम्म मजाले पढ्न पाउनुहुन्छ। अनि प्रमुख कुरा, हजुरहरू पास हुने उच्च सम्भावना हुन्छ है। हाम्रो क्लास लिइसकेपछि 4 जना विज्ञ सरहरूले पढाउनुहुन्छ। विगतमा यहाँबाट धेरैजना साथीहरू पास भई अहिले सरकारी शिक्षक बनिसकेको छन्। अब पालो हजुरको। पैसा र समयको बचत गर्न चाहनुहुन्छ भने हाम्रो क्लास हजुरहरू लिन सक्नुहुन्छ। निमाविमा 15 सिट खाली, माविमा 7वटा सिट खाली रहेकोले पढ्ने साथीहरू आजै मेसेज गर्न सक्नुहुन्छ।